सातै प्रदेशमा मुख्यमन्त्री, सभामुख लगायत पदाधिकारीहरूको कार्यालयदेखि सभाहल झकिझकाउ गर्ने कार्य भइरहेको छ। प्रदेश नम्बर ५ को बैठकका लागि बुटवल उद्योग वाणिज्य संघको सभाहलमा भौतिक पूर्वाधार र प्राविधिक व्यवस्थापन भएको हो। बैठक तयारीका लागि आवश्यक संसद कर्मचारी पनि थपिएका छन्।
बैठकलाई व्यवस्थित रूपले चाहिँ सञ्चालन गर्नको लागि चाहिँ सङ्घीय संसद सचिवालयबाट सहसचिवको नेतृत्वमा 4 जना कर्मचारीहरू आउनु भएको छ। 4 जना आउनुभएको छ। उहाँहरूले टेक्निकल सहयोग गर्नुहुन्छ। किन भन्दाखेरिमा यो अभ्यास चाहिँ हाम्रो जुन अलि फरक पर्ला पछि होइन, एउटा अहिलेदेखि नै राम्रो तरिकाले जुन हाम्रो सङ्घीय जुन सभा छ, भनौँ न संसदको बैठक बस्ने प्रक्रिया छ, त्यो सबैलाई व्यवस्थित रूपले चाहिँ उहाँहरूको सहयोगबाट चाहिँ सञ्चालन हुन्छ।
बैठक तयारीका लागि बुधबार सर्वदलीय बैठक समेत बसेको छ। तर बैठकमा संघीय समाजवादी फोरम र राजपाको सहभागिता नभएपछि निष्कर्षविहीन भएको थियो। सर्वदलीय बैठकमा संसदको पहिलो बैठक कसरी गर्ने भन्ने विषयमा छलफलको कार्यसूची थियो।
सभा सञ्चालन गर्नको लागि वास्तवमा नियमावली आवश्यक पर्छ। अहिले तत्काल चाहिँ नियमावली बन्ने सम्भावना छैन। त्यसैले अन्तरिम व्यवस्थापनको लागि हामीले एउटा कार्यविधि बनाएर चाहिँ पारित गर्नुपर्ने हुन्छ। त्यो कार्यविधि हामीले केन्द्रीय सङ्घीय संसद सचिवालयबाट एक किसिमको मस्यौदा बनाएर ल्याएका छौँ। मैले भोलि यो सर्वदलीय बैठकमै त्यो एउटा चाहिँ नि त्यो मस्यौदा, कार्यविधिको मस्यौदा चाहिँ मैले प्रस्तुत गर्छु।
संविधानको धारा 183 अनुसार प्रदेश सांसदले शपथ लिएको 30 दिनभित्र मुख्यमन्त्री चयन भइसक्नेछ। माघ ५ गते प्रदेश प्रमुख र माघ ७ गते प्रदेशसभा सदस्यले शपथ लिइसकेका छन्।